उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। हाम्रोमा आजको कार्यक्रमका प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री, संविधान सभा सदस्य तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गोपालमान श्रेष्ठज्यूको आगमन भएको छ। उहाँलाई फुलमाला अबिर तर्फ केन्द्रित हुन निवेदन गर्छु र अब धेरै बेर नगरी हामी कार्यक्रमलाई सुरु गर्ने सन्दर्भमा जुटिराखेका छौँ। भवन सघन सहरी विकास आयोजना पोखराको अग्रसरतामा पोखराबाट बजेट विनियोजन भएर विक्रम सम्वत 2075 साल असार 28 गते निर्माण आरम्भ भएको र झन्डै 2 वर्षको निर्माणको काम पश्चात 2077 माघ 25 गते नगरपालिकालाई हस्तान्तरण भइसकेको अवस्था छ। अनुरोध गर्दछु। सभाध्यक्षको अनुमतिले म कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु र आजको यस समुद्घाटन भवनको समुद्घाटन समारोहको प्रमुख अतिथिको आतिथ्यताको आसन ग्रहण गरिदिनु हुन पूर्व उप प्रधानमन्त्री, संविधान सभा सदस्य एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय गोपालमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भिरकोट नगरपालिकाकी नगर प्रमुख आदरणीय सीमा केसी कर्माचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सरस्वती अर्यालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणकै क्रममा महाधिवेशन प्रतिनिधि विष्णु पौडेलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यो बीचमा हाम्रा स्वयंसेवक म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको प्रमुख अथवा प्रतिनिधिहरूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै वडा अध्यक्ष कमल त्रिपाठीज्यूलाई पनि म अनुरोध गर्दछु।
द्वारा स्वागत गरिदिनु हुन भिरकोट नगरपालिकाकी उपप्रमुख आदरणीय सीमा केसी कर्माचार्यज्यूलाई म अनुरोध गर्दछु।
भिरकोट नगरपालिकामा स्थानीय तहको निर्वाचन भएर आएसँगै थुप्रै हामीले थालनी गरेका हाम्रो भौतिक संरचना लगायत विभिन्न संरचना धेरै पुरा भइसकेका छन् र लगभग अब हाम्रो कार्य अवधि पनि सकिने बेला भइसकेको छ र साथीहरूले, विभिन्न पार्टीका साथीहरूले नेपाली काङ्ग्रेसका पालामा केही गरेका हाम्रा कामहरू भन्ने एउटा हेतुका साथ हामीले धेरै कामहरू हामीले पूर्ण गरिसकेका छौँ। हामीले स्वास्थ्य चौकी निर्माण गरेका छौँ, गाउँघर क्लिनिक निर्माण गरेका छौँ, हामीले वडा कार्यालयका भवनहरू बनाइसकेका छौँ, थुप्रै विद्यालय, क्याम्पस, थुप्रै भौतिक संरचनाहरू भइसकेका छन्। तर हामीले हिजो वडा नम्बर 8 ढापुकमा एउटा स्वास्थ्य चौकी हाम्रा प्रमुख अतिथि आदरणीय नेताको बाहुलीबाट बनायो भने आज वडा नम्बर 9 को यो कालिका कोट स्वास्थ्य चौकी आउने उहाँको बाहुलीबाट हामी उद्घाटन समारोह गर्दैछौँ। र अब हाम्रो 5 वर्ष सकिँदै गर्दाखेरि यहाँ थुप्रै हामीले गरेका कामहरू, हामीले थालनी गरेका कामहरू अझै थुप्रै बाँकी छन्। तपाईँहरूको अगाडि नै कतिपय अझै पनि विकासका कामहरू बाँकी अझै छन्। हामी आइसकेपछि एउटा दूरदर्शी भएर विभिन्न खालको खोज तलास गरी गरी कुन ठाउँमा कुन कुरा लुकेको छ भनेर त्यसलाई उजागर गर्न लागि हामीले शिक्षा स्वास्थ्य लगायत खानेपानी लगायत हामीले भौतिक संरचना रहित अरू हाम्रा विभिन्न संस्कृतिहरू, हाम्रा भौगोलिक हाम्रा संरचनाहरूको पनि खोजी गर्दै भ्याइ नभ्याइ एउटा नगरपालिकामा नयाँ नगरपालिका, एउटा केही नभएको नगरपालिकाको संरचना पुरा गर्दै त्यस्ता चिजलाई पनि उजागर गर्दै आज हामीले विभिन्न ठाउँलाई चिनाउने पनि हामीले अवसर जुटेको छ। त्यसमा हाम्रा भिरकोटवासी जनतालाई पनि धेरै धेरै धन्यवाद दिइ नरहन सक्दैनौँ, किन भन्दा हजुरहरूको सहयोग, हजुरहरूका साथले गर्दा पनि हामी यो काममा सफल भएका हौँ। हामी मात्रै भएर होइन, हाम्रा जनप्रतिनिधि साथी, हाम्रा कर्मचारी मित्र, हाम्रा भिरकोटका जनता, हाम्रा सबै मिलेर अहिले हामी यो एउटा भिरकोटलाई भिरकोट भनेर चिनाउने सक्ने हामीले अवसर प्राप्त गरेका छौँ। एउटा कार्यकर्तालाई झुक्काउने, झुक्काउने र फसाउने काम बाहेक र कार्यकर्ताको भुलाउने बाहेक काम केही गर्नु भएन। आज म भन्न चाहन्छु, किन भन्दा सदैव नगरपालिकाको तर्फबाट म कुरा गर्थेँ भने आज म केही पार्टीलाई पनि जोड्दै म नेपाली काङ्ग्रेसले टिकट दिएर नेपाली काङ्ग्रेसको झन्डा बोकेर म विजय भएको, त्यसैले गर्दा मैले पार्टीको कुरालाई पनि म जोड्न चाहेँ। यति भन्दै सबै अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई मेरो हृदयदेखि नै स्वागत गर्दै, स्वागत गर्दै, स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
समुद्घाटनको कार्यक्रम रहेको छ र आजका प्रमुख अतिथि आदरणीय गोपालमान श्रेष्ठज्यूबाट शिलापत्र अनावरण गरेर भवनको पानसमा दीप प्रज्वलन र शिलापत्र अनावरण गरेर समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र समुद्घाटन।
ग्यास बढाइदिनु पाए हुन्थ्यो।
ल तपाईँ कति भयो यहाँ आउनुभयो?
घरै यही हो।
ए ल
हाम्रो धनसुवा राणा कार्यपालिका सदस्य उहाँको श्रीमान।
ए ल ल ल ल
पहिला म गाविस अध्यक्ष हुँदा सोरेकमा पनि हुनुहुन्थ्यो, त्यसपछि यहाँ आएको यही हुनुहुन्छ।
ए ए ल ल
पहिलो नियुक्ति त्यहाँ हो त? होइन, ए पहिलो नियुक्ति सोरेकै हो। त्यसपछि यहाँ।
हस् हस्।
नृत्यको लागि म सिरकोट मावि कक्षा 8का छात्रा पूजा राणा मगर र त्यसै गरी कक्षा 10का सपना एसके, जेनिसा गुरुङ, पूजा गुरुङ, सीमा विक लगायतको भाइ बहिनीहरूको टोलीलाई म चाहिँ मञ्चमा आमन्त्रण गर्दछु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिगणहरूप्रति म भिरकोट नगरपालिका कालिकाकोट स्वास्थ्य चौकी र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रम आयोजनाको व्यवस्थापनदेखि लिएर हरेक क्षेत्रमा खटिने भिरकोट नगरपालिका परिवार, यहाँका स्थानीय क्लबका साथीभाइहरू, आमा समूहका प्रतिनिधिहरू लगायत आजको यस कार्यक्रमलाई भव्य एवं सभ्य ढङ्गले सम्पन्न गर्नका निम्ति पाल्नुहुने यहाँ समस्त महानुभावहरूप्रति, जसले चाहिँ आफ्नो नित्य कर्म एवं यो फागुन महिनाको कृषि कामलाई चाहिँ एकातिर पन्साएर यहाँ पालिदिनु भएको छ, सम्पूर्णमा हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। असार 28 गते योजना सम्झौता भई सिद्ध बाबा कन्स्ट्रक्सन तथा निर्माण कम्पनीद्वारा निर्माण सम्पन्न गरी 2077 साल फागुन 8 गते यहाँ स्थानीय स्वास्थ्य संस्था व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको हो। यस भवन 2,11,09,118 रुपियाँको लागतमा निर्माण सम्पन्न भएको छ। भुइँतलामा 9वटा कोठा, 4वटा शौचालय, त्यसै गरी पहिलो तलामा 6वटा कोठा र 2वटा शौचालय सहित यो निर्माण भएको भवनको साथमा पानी ट्याङ्की, सकपीठ, त्यसै गरी प्लासेन्टा पीठ पनि निर्माण भएको छ। स्वास्थ्य सेवाको सन्दर्भमा यस भवनबाट, यस संस्थाबाट हामीले भिरकोट नगरपालिका वडा नम्बर 9 को सम्पूर्ण क्षेत्र, भिरकोट नगरपालिका वडा नम्बर 8 र वडा नम्बर 5 को केही भाग, त्यस्तै गरी वालिङ नगरपालिकाको कोखे, दाङसे, कपासे, हुग्दी लगायत सिमले ठाना, करादी र पर्वतका केही भागहरूमा पनि हामीले यहाँबाट सेवा प्रदान गर्ने गर्दछौँ। आम भिरकोट नगरपालिका लगायत आम महानुभावहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा यो कोभिड-19 को महामारीको विषम परिस्थितिमा हामीलाई विभिन्न स्वास्थ्य सामग्रीहरू प्रदान गरी हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूप्रति, विभिन्न सङ्घ संस्थाहरूप्रति म हार्दिक नमन टक्राउन चाहन्छु। संविधान सभा सदस्य माननीय स्वर्गीय कमल पङ्गेनीज्यू, पूर्व स्वास्थ्य राज्य मन्त्री एवं सांसद माननीय पद्मा अर्यालज्यू, त्यस्तै गरी प्रदेश सभा सदस्य माननीय भागवत प्रकाश मल्लज्यू, काठमाडौँ निवासी, पहिले सिरकोट घर भएर हाल काठमाडौँ निवासी पोषण विज्ञ डाक्टर कल्पना तिवारीज्यू, त्यसै गरी वालिङ स्वास्थ्य शाखामा कार्यरत कमल पाण्डेज्यू लगायत हामीलाई सबै सबैमा सहयोग गर्नुहुनेलाई म कालिकाकोट स्वास्थ्य चौकीको तर्फबाट र आम भिरकोटवासी वडा नम्बर 9 को तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र पुनः आजको यो कार्यक्रम अत्यन्तै भव्य अनि सभ्य ढङ्गले सम्पन्न गर्नका निम्ति सम्पूर्णले सहयोग गर्नुहुनेछ भन्दै यहाँहरू पुनः सबैलाई हार्दिक स्वागत गर्दै मेरो आफ्नो भनाइहरू यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
र हामी आज यहाँ उभिएर बोलिरहँदा साँच्चै नै सेवा गर्दा यही संस्थाले नै सुरुबाट हामी जुन गर्भ रहेदेखिकै र हामी जन्म हुने बेलासम्म यो संस्थाबाट धेरै सेवाहरू दिइराखेको हुन्छ। भन्छौँ हामीले स्वास्थ्य चौकीमा के हुन्छ, त्यहाँ गएर के पाइन्छ, सिटामोल मात्रै हो, अरू के पाइन्छ भनिन्छ। तर साँच्चै नै यो हाम्रो जीवनको एउटा स्वास्थ्य राख्नको लागि यो स्वास्थ्य चौकीबाट धेरै सेवाहरू प्रदान गरेको छ। यो गाउँलाई स्वास्थ्यमा पहुँच पुर्याउनको लागि यहाँबाट सेवा दिने जुन कर्मचारीहरू साथै महिला स्वास्थ्य स्वयंसेविकाहरूको ठुलो भूमिका रहेको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले वडा वडामा जुन आमा समूहको बैठक बसालेर त्यहाँबाट रिपोर्ट लिएर आएर यो स्वास्थ्य चौकीमा बुझाउने गर्नुहुन्छ। त्यो रिपोर्ट स्वास्थ्य चौकीबाट नगरपालिका जान्छ, नगरपालिकाबाट जिल्ला हुँदै केन्द्रमा पुगेर कति स्वयंसेविकाहरूले दिएको जुन रिपोर्टले कति वर्षमा बच्चाहरूको मृत्यु, आमाहरूको मृत्यु कति भयो भनेर यो विश्व जुन नेपाल केन्द्र स्वास्थ्य विभागले त्यसलाई रेकर्ड गरेर नै योजना बनाएर फेरि गाउँ गाउँमा आउने गर्छ।
आज हामी अत्यन्त खुसीका साथ यस स्वास्थ्य चौकीको उद्घाटनको लागि हामी जम्मा भएका छौँ र मलाई लाग्छ यसको बीजारोपण 2048 सालमै भएको थियो, जति बेला नेपाली कङ्ग्रेस, तथापि त्यहीँबाट त्यो 48 सालमै देशको सबै ठाउँमा आम नेपालीहरूलाई यी तिनवटा चिजमा स्वास्थ्य, शिक्षा र रोजगारमा पहुँच पुर्याउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्दै गरेको थियो। पाथरको पाथीभरा त्यस्तै हामीले यसलाई पुण्यधाम गराउन सकिन्छ। छाया क्षेत्र एउटा सतीदेवीको शेषसँग पतन भएको ठाउँ, जसले गर्दा नेपाल अधिराज्यभरले चिन्ने छन् यो जिल्लालाई छाया क्षेत्रको जिल्ला भनेर चिन्ने छन्। यसरी आज हामी यो समग्र जिल्लाको कुरा गर्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली।
जहिलेदेखि भिरकोट नगरपालिका गठन भयो, भिरकोट नगरपालिका गठन भएको मात्र 6-7 वर्ष भयो। अन्यत्रको तुलनामा भिरकोट नगरपालिका तपाईँ हाम्रै छिमेकी वानी नगरपालिका, स्याङ्जा नगरपालिका भएको पनि आज 18-20 वर्ष भइसक्यो। त्यसको तुलनामा भिरकोट नगरपालिका छोटो समयमा पनि विकास गर्ने क्रममा निकै अगाडि बढेको छ। यहाँहरूलाई अवगत नै छ। यहाँहरूकै कालिकाकोटमा यो 5 वर्षमा कति विकासले कति अगाडि फड्को मारेको छ भन्ने कुरो तपाईँ हामीले देखेकै छौँ। यहाँहरूलाई योभन्दा 4.5 वर्ष अगाडि पनि म यहाँ आएर यसरी नै उभिएर तपाईँहरूले नेपाली काङ्ग्रेसको वडा अध्यक्ष हाम्रो भीमबहादुर गुरुङ लगायत उहाँका टिम र हाम्रो मेयर उपमेयरलाई विजय गराइदिनुहोस्, त्यसपछि नेपाली काङ्ग्रेसले यो ठाउँमा अवश्य पनि विकास गर्नेछ भन्ने कुरो मैले यहाँहरूलाई त्यो बेलामा 4.5 वर्ष अगाडि अनुरोध गरेको थिएँ। यहाँहरूलाई स्मरण होला। आज हेर्नुहोस्, हरेक ठाउँमा मोटरको बाटोदेखि लिएर गराइरे गुफादेखि लिएर अब यहाँ पर्यटनको विकास हुँदैछ। यहाँहरूलाई स्वास्थ्य चौकीको लागि एउटा सामान्य बिरामी हुँदा बाहिर गाडी जानु पर्थ्यो अथवा पोखरातिर दौडिनु पर्थ्यो भने आज तपाईँहरूकै घर अगाडि हाम्रो यहीँ कालिकाकोटमा आज स्वास्थ्य चौकी स्थापना भएर तपाईँ हामीले भोलि गएर सामान्य बिरामी अन्यत्र जानु नपर्ने यहीँ आएर उपचार गराउने हामीले सुविधा पाइरहेको छौँ भने यस्तै नेपाली काङ्ग्रेसको यदि भोलिका दिनमा पनि नेपाली काङ्ग्रेसको यो भिरकोटको सरकार भयो भने यहाँहरूले चाहे जस्तै, यहाँहरूले खोजे जस्तै यो देशमा विकास हुनेछ, यो कालिकाकोटमा विकास हुनेछ भन्ने कुरो यहाँहरूलाई विश्वास दिलाउँदै म कति पनि लामो शब्द नलिई।
नगरपालिका एउटा हाम्रो स्थानीय सरकार स्थानीय तह भएको रूपमा जानकारी गराउँदै आएको थियो। तर पनि हाम्रो केही विपक्षी साथीहरू भनौँ अथवा पोलिटिकल रूपमा राजनीतिक रूपमा चाहिँ आज यस कार्यक्रममा लिएर केही साथीहरू हामीले निम्तो दिँदा दिँदै पनि अनुपस्थित भएको छ। यसमा थोरै दुखी छु। तर हामीले पोलिटिकल रूपमा नभइकन कालिकोट एउटा साझा संस्था हो। यसबाट हामी सबैजनाले कुनै पार्टी नहेरिकन, कुनै क्षेत्र एरिया नहेरिकन यस भिरकोट नगरपालिका वार्ड नम्बर 9 भित्र सम्पूर्ण क्षेत्र, वार्ड नम्बर 8 र वार्ड नम्बर 5 को केही क्षेत्र, वालिङ 14 को केही भाग र पूर्वको केही भागसम्म हामीले यहाँबाट सेवा दिइरहेका छौँ। यहाँबाट यातायातको रूपमा हामी थोरै अलि माथि र टाढो भए तापनि यहाँबाट हामीले गर्भवती सेवा र विभिन्न सेवाहरू दिँदै आइरहेका छौँ। विगत 5 वर्षबाट आजसम्म आउँदै गर्दा हाम्रो 5 वर्षको कार्यकालमा सबभन्दा सुरुमा हामीले स्वास्थ्य यातायात र स्वास्थ्य शिक्षालाई चाहिँ प्राथमिकता दिएर अगाडि बढेका थियौँ हामी। जस अनुसार हामी प्रथम वर्ष जुन हामी निर्वाचित भएर आइसकेपछि स्वास्थ्यकै विषयलाई लिएर हिँड्न नसक्ने वृद्ध वृद्धको लागि र बालबालिकाको लागि हामी घर दैलो स्वास्थ्य शिविर राखेका थियौँ, जुन चाहिँ वडाबाटै हामीले पहिलो कार्यक्रम दिएर हाम्रो वडाभित्र रहेका चाहिँ बालबालिका र वृद्धहरूको स्वास्थ्य जाँच गरी हामीले चाहिँ हामीसँग उपलब्ध भएको औषधि वितरण गरिदियो र दियो। त्यसपछि दीर्घकालीन रोग लागेको चाहिँ पोखरा काठमाडौँ गएर चाहिँ बेलैमा उपचार गर्नु, तपाईँको दीर्घरोगीहरूलाई चाहिँ त्यो सल्लाह सुझाव र चाहिँ ती सल्लाह सुझाव दिएर हाम्रो चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ प्रतिक्रिया पनि दियो। यसरी नै हामीले विभिन्न कामहरू गर्दै आएका छौँ। मोटर बाटो, गोरेटो बाटो, खानेपानी, शिक्षा र सामुदायिक भवनहरू, क्लबको भवनहरू र विभिन्न कामहरू गरेर आइरहेका छौँ।
हुन्छ, उहाँको समक्ष आए पछाडि आधा रोग नै हामीहरूको निको हुन्छ भन्ने वर्णन हामीहरूले सुनेका छौँ। त्यस हुनाले म यो स्वास्थ्य चौकीका सम्पूर्ण कर्मचारी एवं स्वयंसेवकज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै ढिलो भएको छ, प्रमुख अतिथिज्यूहरू बोल्नु बाँकी नै छ। हामीहरूले भिरकोट नगरपालिका 9 मा हामीहरू निर्वाचित भएर आए पछाडि 5 वर्षको अवधिलाई हेर्ने हो भने मलाई लाग्दछ वार्ड नम्बर 9 सुगम भएको छ। तपाईँहरूको बाटाघाटा, खानेपानी, भवनहरू सम्पूर्ण तरिकाले बनिसकेका छन्। अब बाटाघाटाहरूलाई सुदृढ गर्न मात्र बाँकी छ जस्तो हामीहरूले बुझेका छौँ। त्यस हुनाले यो भिरकोट नगरपालिका वार्ड नम्बर 9 भीम गुरुङको अध्यक्षतामा जुन समूह छ त्यो समूहले राम्रै काम गरे तापनि भीम गुरुङलाई वडा अध्यक्ष भए पछाडि विभिन्न दुःख कष्टहरू परेको छ। त्यसप्रति पनि ऊ आफू सम्हालिएर अगाडि बढिरहेको कुरा म अवगत गराउँदै यो स्वास्थ्य चौकी समुद्घाटन कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
सर्वप्रथम त यो भव्य र सभ्य कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। स्वास्थ्य आफैमा महत्त्वपूर्ण र संवेदनशील शब्द हो। जब मान्छे स्वस्थ रहन सक्दैन तब उसले न आफ्नो विकास गर्न सक्छ, न समुदायको विकास गर्न सक्छ, न देशको विकास हुन सक्छ। स्वास्थ्यलाई सबैभन्दा सर्वोपरि राखेर नेपाली काङ्ग्रेसको सरकार 2015 मा प्रथम सरकार र 2048 जनआन्दोलनपछिको सरकारमा ल्याएका नीति तथा कार्यक्रम अन्तर्गत गाउँ गाउँमा स्वास्थ्य चौकी र उपस्वास्थ्य चौकी बनाउने अवधारणा अनुसार आज देशमा 4300 भन्दा बढी स्वास्थ्य चौकी र उपस्वास्थ्य चौकी बनिसकेका छन् भने 125 भन्दा बढी अस्पतालहरू बनिसकेको छ। यो व्यवस्था ल्याउँदै गर्दा नेपाली काङ्ग्रेसले ल्याएको व्यवस्था हो भनेर हामीले कति पनि हिचकिचाहट नगरी हामी भन्नुपर्छ। हामी छातीमा हात राखेर सबैले सम्झन पर्छ, यी सबै व्यवस्थाहरू नेपाली काङ्ग्रेस पार्टीको पालामा नै भएको हो भनेर हामीले जनतालाई बुझाउन पर्दछ भन्ने कुरा मैले भन्न चाहन्छु। आज देशको परिवर्तनको वाहक र देशलाई सही ठाउँमा लाने निर्णायक पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। सबै जनआन्दोलन, 46को जनआन्दोलन, 62-63को जनआन्दोलनको कुरा होस्, संविधानको घोषणाका कुरा होस् र त्यसको सफल कार्यान्वयनको पक्षमा नेपाली काङ्ग्रेस पार्टीले खेलेको भूमिका तपाईहरूले बुझ्न जरुरी छ। त्यसको लागि हाम्रो आदरणीय संविधान सभा सदस्य आजका प्रमुख अतिथि यो माओवादीसँग पनि 12 बुँदे सम्झौताकर्ताका हस्ताक्षरकर्ता आदरणीय व्यक्तित्व यहीँ हुनुहुन्छ। धेरै कष्टका साथ यो मुलुक यो सेफ ल्यान्डिङ बनाउने जुन व्यवस्थापन गराउने सन्दर्भमा उहाँहरूले खेलेको भूमिकामा आज हामी विभिन्न दलका साथीहरूले काङ्ग्रेसले गरेको विकास निर्माणको कार्यक्रममा आएर उद्घाटन गर्ने र हामीले गरेका हौँ भन्ने भ्रम छर्दै हिँड्नु भएको छ। त्यो भ्रम पनि हामीले चिर्न जरुरी छ। यो स्वास्थ्य चौकीकै कुरा गर्दै गर्दा स्वर्गीय कमल पङ्गेनी जुन यो टापु भन्ज्याङको स्वास्थ्य चौकी, ढापुक लगायतको 16वटा स्वास्थ्य चौकीको फाइल लिएर काठमाडौँ जाँदै गर्दा म पनि पछि पछि गएको थिएँ। सुन्दर बजार सोरेक भन्ज्याङ मैदान सडकको फाइल लिएर दाई भनेर म पछि पछि उहाँको पछि पछि हिँड्थेँ। आदरणीय गोपालमान श्रेष्ठज्यूको घरमा पनि हामी त्यति बेला पुगेका थियौँ।
बन्यो, कसैकहाँ कम बन्यो। अहिले नेपालका करिब करिब 60% वडाहरूमा स्वास्थ्य चौकी निर्माण भइसकेको छ र त्यही अन्तर्गत आज हामी यो स्वास्थ्य भिरकोट कालिकाकोट स्वास्थ्य चौकी उद्घाटनको अभियानमा छौँ। र सबै विचारले सबै कुराले मान्छे स्वस्थ रहन्छ, त्यसका लागि मान्छेको स्वास्थ्य महत्त्वपूर्ण हो र शिक्षा महत्त्वपूर्ण भन्ने हिसाबले काङ्ग्रेसले आफ्नो विचारलाई अगाडि बढायो र यही अन्तर्गत हामी यहाँ छौँ। र यो स्वास्थ्य चौकी उद्घाटन हुँदै गर्दा यहाँको यस क्षेत्रमा जुन हिसाबले कुमार सरले भनिसक्नु भएको छ, थुप्रै क्षेत्रले यस क्षेत्रबाट लाभान्वित हुनुहुन्छ र हामीले काङ्ग्रेसले यस्तै यस्तै कामहरू गर्छ, कम्युनिस्टहरूले अफवाह फैलाउने काम र काङ्ग्रेसले साँच्चै काम गर्छ र यहाँहरू भाग्यमानी पनि हुनुहुन्छ। अत्यन्त अनुभवी र कुशल नेतृत्व नगर प्रमुखको रूपमा पाउनु भएको छ। यो नगरको यो स्वास्थ्य चौकीको उद्घाटनको क्रममा धेरै कुरा नबोलौँ भनेर मात्रै हो, नत्र यो क्षेत्रको पर्यटन, कृषि, सडकदेखि लिएर खानेपानी सम्पूर्ण कुरामा भिरकोट समग्र स्याङ्जाको 11वटा पालिकाको विकास निर्माणको तुलना गर्नुभयो भने सबैभन्दा कम बजेट आउने नगरपालिका हुँदाहुँदै पनि भिरकोटको समग्र विकासमा जति रूपमा जुन रूपमा नगर प्रमुख लगायत यो टिमले काम गरेको छ, जुन हिसाबले बाहिर प्रचार हुनु पर्यो त्यो प्रचारमा कमी भएको छ, काम चाहिँ साँच्चै बढी भएको छ।
भेट कहिले हुन्छ र, यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ माया, मानिसको जिन्दगानी दुई दिनको चोला, ए मानिसको जिन्दगानी दुई दिनको चोला, मानिसको जिन्दगानी दुई दिनको चोला। हे लुकी छिपिलाको माया नबिर्सिनु होला, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, यसै गरी भेट कहिले हुन्छ र। बोलिदेऊ माया। हे कपाल काट्ने भन्छ त रुख काट्ने कैँची, हे कपाल काट्ने भन्छ त रुख काट्ने कैँची, हे कपाल काट्ने भन्छ त रुख काट्ने कैँची, कुखुराले पाडो पायो जिल्लत पर्यो भैँसी, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, यसै गरी भेट कहिले हुन्छ र। धेरै धेरै बजार हिली र मिली सालै जो जुनेली रातैमा।
प्लिज।
अनुरूप नै यहाँ काम भएको छ। मेयर साहबले धेरै कुराहरू यहाँका भिजनहरू, यहाँका पर्यटन क्षेत्रको विकासका लागि होस्, यहाँका उत्पादन क्षेत्रको विकासका लागि होस्, कसरी हुन्छ, यहाँका जनतालाई कसरी राम्रो हुन्छ भनेर उहाँहरू लाग्नु भएको छ। हामी सबै हातेमालो गरेर भोलि यस ठाउँको विकासका लागि हामीहरू सदैव लाग्नेछौँ। तपाईँहरूलाई परेका अप्ठ्याराहरूसँग तपाईँहरूलाई परेका केही कुराहरू पर्छन् भने हामीहरू सदैव तपाईँहरूको साथमा हुन्छौँ। आज धेरै भाषण गर्नुभन्दा पनि हामीले धेरै काम गर्नु छ। हामीहरूले भोलिका दिनहरूमा यस ठाउँको विकास र यस ठाउँका अन्य कामहरू त्यो तपाईँहरूको लाई परेका अन्याय र अत्याचार, तपाईँहरूलाई परेका अप्ठ्याराहरूसँग सधैँ सधैँ नेपाली कङ्ग्रेस जुझ्छ। हामी युवा तमाम साथीहरू तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि सम्झिनुहोस् भन्दै आज यस कार्यक्रममा।
उद्घाटन भएको छ। विगतमा नेपाली काङ्ग्रेसका जिल्ला सभापति आदरणीय कमल दाई हुँदै गर्दा म जिल्ला कार्यसमितिको सदस्य थिएँ। कार्यसमितिको सदस्य हुने गर्दा जिल्लाका धेरै समस्याका बिचमा एवं विभिन्न कारणवश मुद्दा लाने, स्वास्थ्यका मुद्दा, महिलाहरूको प्रशस्त मुद्दा हेर्ने कुरामा लगभग लगभग 772 मुद्दाहरूको फाइल चाहिँ प्रहरी कार्यालयमा आज पनि मैले साइन गरेका मुद्दाहरू छन्। मैले त्यो क्रममा जिल्ला कार्य समितिको जिल्ला समितिमा बस्दै गर्दा, म तनहुँको केन्द्रीय समितिमा बस्दै गर्दा, नेपाल महिला सङ्घको केन्द्रीय उपाध्यक्ष भएर बस्दै गर्दा स्याङ्जाको कानुनी रूपमा या स्वास्थ्यका रूपमा महिलाहरूको विशेष कुराहरू हेर्ने क्रममा जाँदै गर्दा तपाईँहरूलाई थाहा छ कि छैन, आज पनि स्याङ्जाको हकमा अहिले पनि जतिसुकै ठुलो कुरा गरे पनि गाउँमा बस्ने महिलाहरू जो गर्भवती महिला छन् ती गर्भवती महिलाहरूलाई घरभित्रको पीडा एउटा छ। कतिपय कुराहरू सार्वजनिक ठाउँमा भन्न मिल्दैन, अप्ठ्यारो छ। कतिपय आफ्नै घरमा आफ्नै श्रीमानको बिचको पीडा छ, त्यो कतिपयलाई भन्नै मिल्दैन, गाह्रो छ। कतिपय कुरा सार्वजनिक ठाउँमा महिला बोल्दै गर्दा महिलाले किन यति धेरै कुरा गरिन् भनेर कुराहरू आउन सक्छ। समस्याहरू तीभित्रका अहिले पनि जेन्युन समस्याहरू घरभित्रै छन्। अधिकांश दिदीबहिनीहरूलाई सोध्ने गर्दा गर्भवती महिलाहरूलाई जब एउटा अन्डा दुईटा अन्डा केही गर्भवती महिलाहरूलाई भिटामिनको रूपमा बाँड्न जाँदै गर्दाखेरि गोप्य रूपमा एक्लै लगेर महिलाहरूलाई सोध्ने क्रममा अहिले पनि आफ्नो घरभित्रको पीडा जस्ताको तस्तै बताउनुहुन्छ। जेठानीसित भनौँ, देउरानीलाई हाम्रो देवर त्यस्तो होइन भन्छन् कि भन्ने डर, जेठाजुलाई भन्न मिल्दैन। हाम्रो समाजमा जेठाजुलाई मान्ने चलन छ, सबैभन्दा असिलो नातो भनेको जेठाजु भन्ने गरिन्छ, भन्न अप्ठ्यारो छ। देउरानीलाई भन्दा कसरी भन्ने, देउरानीले जेठानीलाई भन्दा जेठानीले त्यस्तो होइन होला भनिदिएपछि कसलाई भन्ने। अधिकांश गाउँमा बस्ने महिलाहरू गर्भवती भएको अवस्थामा पुरुषहरूले अधिकांश कुरा नबुझिदिएको कारणले गर्दा, मैले सबैलाई भन्दिनँ, केही पर्सेन्ट पुरुषहरूले कुरा नबुझिदिएको कारणले गर्दा अहिले पनि गर्भवती महिलाहरू अप्ठ्यारोमा छन्।
कालिकाकोट स्वास्थ्य चौकीलाई 2 थान oxygen cylinder, PPE set, mask, sanitizer लगायतका जिन्सी सामग्रीहरू। त्यसै गरी वार्निङ 9मा अध्ययनरत निममाया थापा महानुभावहरूलाई तालीले सम्मानित हुने व्यक्तित्वहरूलाई स्वागत।
कालिकाकोट स्वास्थ्य चौकीको नवनिर्मित भवनको उद्घाटन गर्ने कार्यक्रममा मलाई प्रमुख अतिथिमा आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो स्वास्थ्य चौकीबाट यस एरियाका धेरै साथीहरूले, यहाँका बासिन्दाहरूले, दिदीबहिनीहरूले, दाजुभाइहरूले यसबाट अवश्य नै फाइदा प्राप्त गर्नुभएकै छ। यो स्वास्थ्य चौकीले, यसको के अरे प्रमुख कुमारजीले धेरै राम्रो काम गरेको सुन्न पाउँदा मलाई खुसी लागेको छ। साथीहरू, बारम्बार आइराख्ने गरेको, आइराख्ने भेटघाट गरिराख्ने गरेको मेरो आफ्नै गाउँ हो, आफ्नै ठाउँ हो। हिजो कालिकाकोट गाउँपालिका थियो भने आज भिरकोट नगरपालिकाको वडा नम्बर 9 बनेको छ। स्याङ्जा जिल्लाको दुर्गम ठाउँ हो, पर्वतसँग जोडिएको यो वडा, यो कालिकाकोटमा के भने विकासका क्रमहरू ल्याउन, मोटर बाटो बनाउन र ठुली भन्ज्याङ पार गर्न एउटा त्यहाँ ठुलो के अरे त्यो के अरे के भन्दाखेरि भालु पहाड जस्तै के पहरो थियो। हेर्दै आयौँ कि त्यो यो ठाउँको विकास निर्माण हुन्छ। हामीले सिंहदरबार हामीले घर घरमा ल्याउँछौँ भनेका थियौँ। त्यो हामीले 74 सालको चुनावपछि हामीले नेपाल सरकार घर घरमा आएको छ। भिरकोट नगरपालिका सिंहदरबारबाट हुने कामहरू हामीले भिरकोट नगरपालिकाबाट र हाम्रै वडाबाट गर्ने गराउने पद्धति गराएका छौँ। हामीले पठाएको जनप्रतिनिधिहरू सबै इमान्दार छन्। म विशेष गरेर यहाँको के भने मेयर साहबलाई म यसरी प्रशंसा गर्न चाहन्छु, मिस्टर क्लिन मध्ये एउटा उहाँ अग्रपंक्तिमा हुनुहुन्छ। उहाँले कहिल्यै दुई पैसाको लोभ गर्नु भएन। कसरी जनताको सेवा गर्ने, कसरी जनतालाई सेवा दिने भन्नेमा लाग्नुभयो। यो उहाँ अत्यन्त इमान्दार जनप्रतिनिधि हुनुहुन्छ। उहाँका टिम, उहाँका उपमेयर लगायतका वडाका आठै वडाका प्रतिनिधिहरू सबैले मेहनत गरेर अगाडि बढ्नु भएको छ। त्यसले गर्दा मलाई यस कालिकाकोटका जनताहरूले मलाई बार बार सहयोग गरेको छ र मेरो पार्टीलाई बार बार साथ दिएको छ। म आउन त पहिला पनि आउने गर्थे। 2051 सालको मध्यावधिपछि म तपाईहरूको घर दैलोमा आउने गरेको छु। 51को चुनावमा होस् अथवा 64को चुनावमा होस्, संविधान सभाको, अथवा 56को चुनावमा होस्, अथवा अस्ति भर्खर 4 वर्ष पहिले भएको 74को चुनावमा होस्, तपाईहरूले मलाई अत्यन्त माया गर्नुभएको छ, समर्थन जुटाइदिनु भएको छ, भोट दिनुभएको छ।
त्यसको गुण मैले तिर्नु छ। त्यो गुण तिर्नको लागि तपाईहरूले मलाई भन्नुपर्छ के कुराको आवश्यकता छ, के कुराकोले तपाईहरूलाई दुःख दिएको छ। पनि घटना घटेको छ कुनै पनि वडा, अमुक वडाहरूमा, भिरकोटको चारवटा वडामा हाम्रो 9 जना वडा अध्यक्ष हुन्थ्यो। चारवटा वडामा 4 जना वडा सदस्य जित्छ, तर वडा अध्यक्ष हारेको छ। जसले गर्दा हाम्रो भिरकोटमा हामीले 5वटा वडा अध्यक्ष मात्रै जित्यौँ, 4वटा वडा अध्यक्ष हार्यौँ। तर ती वडाहरूमा हाम्रो वडा सदस्यहरूले जितेका छन्। अब हाम्रो घर आँगनमा अर्को चुनाव आइसकेको छ। हाम्रो घर आँगनमा वैशाख 30 गते भनेको धेरै छैन। हामी घर आँगनमा हाम्रो स्थानीय चुनाव हामीले 74मा चुनेको नेताहरूको कार्यकाल सकिँदैछ र हामी चुनावमा जाँदैछौँ। अब हामीहरूले हिजोको हाम्रो आन्तरिक चुनाव पनि भयो पार्टीको, त्यो आन्तरिक चुनावलाई पनि, त्यो आन्तरिक चुनावमा हामी आपसमा लड्यौँ, त्यो आन्तरिक थियो, आपसमा जित्ने हार्ने पनि भयौँ, त्यो आन्तरिक थियो। अब हामीहरूले त्यो आन्तरिकमा जो जसरी चुनाव भएर कोही जित्यो कोही हार्यो, हामीहरूले अब त्यो आन्तरिक चुनावको थोरै थोरै कलेश छ भने पनि त्यसलाई मेटाएर जित्ने साथीहरूले हारेका साथीहरूलाई पनि समेटेर सल्लाह गरेर अगाडि बढौँ। अब हामी विपक्षसँग चुनावमा जाँदैछौँ। हामी युनाइटेड भएर, हामी एक भएर चुनावमा जाउँ र हामीले प्रतिस्पर्धा गरौँ र हाम्रो विपक्षलाई हामीले उनीहरूलाई के अरे चुनावैबाट, जनताकै जनमतबाट हामीले जित्ने विजय प्राप्त गर्ने काम गरौँ। अब चुनावमा विभिन्न पदमा उठ्ने इच्छा राख्नुहुनेछ, राख्नु स्वाभाविक हो। एउटा पदमा एकजनाले मात्रै इच्छा राख्यो भने त कुरै भएन, तर एउटै पदमा 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जनाले पनि इच्छा राख्न सक्छ। के भनेदेखि अब नेपाली कङ्ग्रेसलाई अब हामी विभाजित भएर लड्यौँ भने हामीलाई के भनेदेखि फेरि जनताले धिक्कार्नेछन्। सहयोग गर्नुपर्छ भन्ने मेरो आज्ञा बनायो। मित्रहरू, म तपाईँहरूको सामने उभिसकेपछि स्वास्थ्य र शिक्षा अत्यन्त महत्त्वपूर्ण कुरा हो र हामी अहिले कोभिडको चपेटामा थियौँ। हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको सभापति शेरबहादुरजी प्रधानमन्त्री भएपछि उहाँले कोभिडले पीडा भोग भएका हाम्रा सारा नेपाली दाजुभाइ दिदीबहिनीलाई भ्याक्सिन दिलाउने काम गर्नुभयो, उपचारको व्यवस्था गर्नुभयो र दोस्रो राउन्डमा आइसियु नपाएर दोस्रो राउन्डमा के भने अस्पतालमा जाँदा अक्सिजन नपाएर हामी नेपालका दाजुभाइ दिदीबहिनीहरूले प्राण त्याग्नु पर्यो कोभिडबाट। र त्यही अवस्थामा शेरबहादुरजी आउनु भएपछि, शेरबहादुर प्रधानमन्त्री भएपछि हामीले के भनेदेखि नेपाली जनतालाई यो कोभिडको भ्याक्सिन निस्केको अवस्थामा हामीले विभिन्न मित्र राष्ट्रबाट भ्याक्सिन लाएर सबैलाई भ्याक्सिन दिलाएर अब स्वस्थ बनाउने काम गरेका छौँ। तेस्रो लहर आयो। तेस्रो लहरले आउँदा धेरै नेपालीहरूले, धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले भ्याक्सिन लगाइसकेको हुनाले तेस्रो लहरले त्यति दुःख दिएन। अब त्यो पनि साम्य हुँदैछ। बचाउन सकिँदैन। अमेरिकाको फौज नेपालमा आउँछ, अमेरिकनहरूले यहाँ हामीलाई दबदबाउँछ, त्यो एमसिसी लिनुहुन्न भनेर अनर्गल प्रचार गरे। त्यो प्रचार झुटो थियो, झुटो हो। र त्यो प्रचार गाउँ गाउँमा बुढापाका र बच्चा बच्चाका पुर्याउने कामहरू गरियो। अन्ततोगत्ता सत्यमेव जयते, सत्यको जित हुन्छ। कुनै त्यस्ता कुराहरू, राष्ट्रघाती कुराहरू त्यहाँ छैन। 74 सालमा शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो क्याबिनेटमा म उप प्रधानमन्त्री थिएँ। त्यो सरकारमा पनि संयुक्त सरकार थियो, त्यो सरकारमा पनि माओवादी थियो, अरू मधेसवादी थियो, धेरै पार्टीहरू मिलेर बनेको सरकार थियो। हाम्रो क्याबिनेट बसेर हामीले के भन्दाखेरि क्याबिनेटबाट ओके गरेर हामीले तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीजीलाई त्यो सम्झौता गर्न पठाएका थियौँ। त्यो सम्झौता के भनेदेखि विकासको लागि बाटोघाटो निर्माण र हामीसँग भएको के अरे विद्युत उत्पादनलाई हजारौं मेगावाट विद्युत उत्पादनलाई व्यवस्थापन गरेर हामीले बुटोलदेखि के भने सुनौलसम्म लाइन, प्रसारण लाइन बनाएर हामीले करोडौं करोडौं अरबौं रुपियाँको बिजुली बेच्नको लागि त्यो सम्झौता भएको थियो। हाम्रो बाहिर अमेरिकाको जनताले तिरेको करको पैसा, जम्मा गरेको पैसा हामीलाई कुनै पनि के भनेदेखि स्वार्थ नराखिकन हाम्रो विकासको लागि दिएको अनुदान थियो। अन्ततोगत्ता सडकमा आन्दोलन पनि गरे, तर हाम्रो गठबन्धनका मित्रहरू माओवादी र समाजवादीले पछि के भने महसुस गरे र एउटा बाटो निकालियो। त्यसलाई व्याख्या गर्ने 12वटा बुँदामा व्याख्या गरेर उहाँहरू पनि समझदारीमा आउनुभयो र एमसिसी पास भयो र सरकार पनि टुटेन। अब एमसिसी पनि आउने भयो। एमालेहरूले अर्कै कारणको कुरा लिएर संसदमा नारा लगाइराखेका थिए। हामीलाई एमालेको सरकार हुँदा के अरे केपी ओलीले एमसिसी पास गर्न सदनमा पेश गरेको थियो, तर ऊ सफल हुन सकेन। हामी अपोजिसनमा हुँदा पनि एमाले ल्याउँदा पनि कङ्ग्रेसले एमसिसीको समर्थनै गरेको थियो र पास भइसकेपछि एमाले केपी ओलीले पनि त्यसलाई स्वागत गरेको छ।
एउटै 5 वर्षदेखि हाम्रो पालामा 1 लाख 2 लाख 3 लाख बजेट आउँथ्यो गाडी चढ्ने। अहिले यो बजेट बाँड्न पाएर लुकी लुकी लगामकै पिरती कसले देख्छ र चिसो भएको छ। एउटै भरको मन लागेको छ, हे पछ्यौरीले जाडो छेक्छ। लुकी लुकी लगामकै पिरती
सबैले ताली बजाइदिनु होला। ज्यूलाई सम्मानपत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यस पछाडि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहण गरिदिनु हुन प्रदेश प्रतिनिधि सभापति अर्जुन खनालज्यूलाई पनि म निवेदन गर्दछु। ज्यूलाई निवेदन अब यस पछाडि सम्मानपत्र ग्रहण गरिदिनु हुन निवेदन गर्छु भने नगर प्रमुखज्यूलाई सम्मानपत्र प्रदान गरिदिनु हुन अनुरोध गर्छु र सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनु हुन अनुरोध गर्दछु। अब हामी कार्य
सजिलो छ अहिले एउटा फेसबुकमा कतैतिर मिडियामा खुसुक्क जे मन लाग्यो त्यही लेखिदिए हुन्छ। लेख्नुभन्दा पहिला कसैको प्रति चित्त दुखाउनुभन्दा पहिला कसको के हैसियत हो भन्ने पनि बुझेर कुरा गर्यो भने राम्रो हुने थियो भन्ने मलाई लाग्छ। आज तपाईँ हाम्रो अगाडि हामीले आफूले भोट हालेको हाम्रो घर आँगनको भएको हुनाले हामीलाई सामान्य लागेको छ। नेपालको इतिहासमा राजनैतिक परिवर्तनको निमित्त भएका सुरुका आन्दोलनदेखि अविरल यात्रा गर्दै आएको झन्डै उहाँको 60 वर्षको यात्रा छ। त्यो राजनैतिक यात्रामा धेरै लामो समयसम्म जेल जीवन बिताउनु भएको छ। त्यो जेल जीवनको यात्रा खड्ग ओलीजीसँग पनि सँगै छ, माधव नेपालजीसँग पनि सँगै छ, शेरबहादुरजीसँग पनि सँगै छ, गणेश मानजी बिपीहरूसँग सँगै थियो, मनमोहनजी पनि उहाँसँग सँगै थियो। अवस्थादेखि जेल जीवन बिताएर सङ्घर्षमा लागेको व्यक्तित्व र बारम्बार जनताले निर्वाचित गरेर राज्यका विशेष जिम्मेवारीमा रहेको व्यक्तित्व र राज्यका विभिन्न सङ्कटका बेलामा राष्ट्रिय परामर्श गरेर राष्ट्रिय पोलिसी बनाउनुको निमित्त धेरै ठाउँमा काम गरेको व्यक्तित्व उहाँ। यो घरका मुर्गी दाल बराबर भने जस्तो हुन्छ। आज पनि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको सभापति हुनुहुन्छ। मैले यो फुर्क्याएको विषय होइन। पार्टीमा वा मुलुकमा विशेष समस्या पर्ने बेलामा गोपाल मानजी पहिलो सल्लाह लिने मान्छे व्यक्तिको रूपमा पर्नुहुन्छ। रामचन्द्रजी गोपाल मानजी भनेको शेरबहादुरजीहरूसँग सँगैको समकक्षी मान्छे हो। र अहिले भएका सबै नेताहरू चाहे जुनसुकै दलका हुन्, ती सबै नेताहरूसँग डायलग गरेर सबैसँग सहकार्य गरेको नेता हो र राष्ट्रको नीति निर्माणदेखि लिएर परिवर्तनपछि मुलुकलाई अगाडि बढाउनुको निमित्त हुने आन्तरिक परामर्शमा सँगै रहेर निर्णायक भूमिका खेलेको मान्छे एउटा निर्वाचन हारेर मभन्दा जुनियर मैले राजनीति गर्न लाग्दा फरक पनि लाउन नजानेको मान्छे संयोगले चुनाव जितेर गोपाल मान हराएको हुनाले मन्त्रीको उपहार पाएर फुर्कु फुर्कु उफ्रिनु भएको छ। आयो भने छुट्टो कुरा गर्नुहुन्छ। हामीलाई ती कुनै छुट्टो कुरा गर्नु छैन। नेपाली कङ्ग्रेसलाई आफूले गरेका कामहरूको बारेमा भनेर भ्याउने समय नै छैन। त्यो भनेर भ्याइने जति समय नै छैन हामीसँग। त्यो अनुभव गर्ने हो सबैले। मुलुकमा अधिकार कुण्ठित भएर राणाहरूले जनताको अधिकार कुण्ठित गरेको बेलादेखि जनताको अधिकार स्थापित गर्नुको निमित्त सङ्घर्ष गर्ने पार्टी नेपाली कङ्ग्रेस हो। त्योभन्दा अर्को कुनै पार्टी जन्मिएको थिएन मुलुकमा। आज पनि मुलुकको मेन स्ट्रिममा मुलुकमा सबभन्दा बढी अप्ठ्यारो पर्ने बेलामा हरेक बेला नेपाली कङ्ग्रेस अघि लागेन भने कुनै कुराको धरो नचलेको कुरा तपाईँले देख्नु भएको छ। लामो कुरा नगरौँ। संविधान सभा भयो, पहिलो संविधान सभामा संविधान बन्न सकेन। दोस्रो संविधान सभामा कङ्ग्रेस लार्जेस्ट पार्टी भएर कङ्ग्रेसको नेतृत्व भएपछि संविधान बन्यो। यो त सत्य हो। त्यसपछि जङ्गलमा बसेका माओवादीहरूलाई बाहिर लिएर आउनुको निमित्त पनि नेपाली कङ्ग्रेसले सहकार्य नगरेको भए आउनुहुन्थेन। आजसम्म कतिको ज्यान जान्थ्यो, उहाँहरूको पनि सुरक्षा भयो, मुलुकको पनि सुरक्षा भयो। पछाडि अनेक तिक्रम गरेर जनताहरूलाई भ्रम फैलाएर राज्य सत्ता हातमा लिनुको लागि बहुमत प्राप्त गर्नुभयो। त्यो बहुमत प्राप्त गरेको के अरे दिनदेखि कहिल्यै कङ्ग्रेसले उनीहरूलाई दुःख दियो? नेपाली कङ्ग्रेसको बहुमतको सरकार हुँदा 30 दिनमा गिराउँछौँ भनेर रेलिङ फुटाउने जस्ता काम गरेको कुरा तपाईँको हाम्रो अगाडि ताजा छ। कङ्ग्रेसले कुनै विरोध गर्यो? उहाँहरू आफ्नै कारणले समाप्त भएर सङ्घीय सरकार छोड्नुभयो, प्रदेश सरकार छोड्नुभयो।
अहिले नभएर पार्टी तोडेर टुक्रा टुक्रा बनेर उफ्रेर हिँड्नु भएको छ यहाँ बस गर्न। तर हामीले सम्मानको खातिर पनि गौरवको खातिर पनि उहाँलाई ल्याउनु पर्ने आवश्यकता ठानेर एउटा उच्च व्यक्तित्वको हातबाट यसलाई गर्न खोजेका हौँ। त्यो किन गर्न खोज्दैछौँ? त्यो गर्नुको पछाडि यहाँको लागि स्वार्थ छ। के स्वार्थ हो भने गोपाल मानजी यहाँ गएर फर्किएपछि उहाँको यहाँको प्रतिको जिम्मेवारी बढ्छ, यहाँको समस्याप्रति उहाँले चासो गर्ने कर लाग्छ, आफ्नो पहुँचबाट यहाँको विकास निर्माणमा मैले केही गर्नुपर्छ, त्यहाँको जनताले मलाई यदि सम्मान गरेको छ भनेर उहाँलाई त्यो बाध्य पार्न सकिन्छ र उहाँको त्यो दिलचस्पी हिजो चुनाव हारेको भए नि मलाई जनताले पताएकै रहेछ भनेर अझ उत्साहका साथ हाम्रो समस्याको लागि अगाडि लाग्ने ऊर्जा पनि बढोस् भन्नुको लागि पनि उहाँलाई यहाँ निम्त्याएको हामीले। यो हामी जति छुक्कै फुर्ती गरे पनि मुर्कीले हानेको र घनले हानेको चोट फरक हुन्छ। हजुर, त्यो घनले हान्ने मान्छे घन जतिको के अरे क्षमता भएको ओज भएको मान्छेबाट हुने काम र हाम्रो प्रति लगाइदिने दृष्टिले ठुलो काम गर्छ भन्ने हाम्रो अपेक्षा हो। त्यही अपेक्षाको लागि हजुरलाई हामीले सम्मान गरेको, यहाँ निम्त्याएको र हाम्रा समस्या अगाडि देखाएर यी समस्या समाधान हुने, जनताको अनुहार उज्यालो बनाउनुको निमित्त तपाईँको भइरहेको योगदानमा अझ बढी बढ्नेछ भन्ने चाहनाले हामीले यो कुरा गरेका हौँ। हामी कहाँ अब दुःखको कुरा के हो भने राज्यले हरेक पालिकामा 15 सयको कमसेकम हस्पिटल हुन्छ हुनुपर्छ भनेर नीतिगत कुरा बोल्छ, तर राज्यले एउटा पनि दरबन्दी एमबिबिएस डाक्टरको भिरकोट नगरपालिकालाई किन दिँदैन, त्यो बारेमा आवाज उठाइदिनुको लागि पनि तपाईँको उपस्थिति हामीले खोजेको हो। किनभने तपाईँको आवाज बाहिर भए पनि पुग्छ त्यहाँ। त्यसैले नीतिगत कुरामा समेत प्रभाव पार्न सक्ने व्यक्तित्वलाई हामीले यहाँ लाउँदा कसैले टाउको दुखाउनु पर्दैन, किनभने यो कल्याण नै हुन्छ हामी सबैको लागि। गोपाल मानजीको हाइट हामीले यहाँ ल्याइदिएर एक दिन चाउरा माला लगाइदिएर बढ्ने वा नबोलाइदिएर घट्ने होइन, किनभने उहाँ एउटा खालिएको सुन जस्तो मान्छे हो, त्यो खालको हैसियत उहाँसँग छ र हामी त्यही कुरा जान्दछौँ र उहाँका कारणले मुलुकमा थुप्रै खालका परिवर्तनहरू र धेरै विकासका आधारहरू मुलुकभरिमा बनेका छन्। अब हामी हाम्रो कुरा गर्दा म उहाँको अनुयायी 2041 सालदेखि 35 सालको अधिवेशनमा म उहाँहरूसँग सँगै हुन जोडिएको हो। गणेश मानजी, किसुनजी र के अरे गणेश मानजी, किसुनजी, कृष्णबाबु तिनटै हुनुहुन्थ्यो। उहाँहरूको अगाडि बसेर अधिवेशन गर्दा सभापति उहाँ बन्नुभएको हो। त्यो दिनदेखि उहाँसँग सम्पर्क छ र हामी सँगै छौँ, सहयात्रामा छौँ। उहाँहरूकै निर्देशमा म जिल्ला पञ्चायत सदस्य दुई पटक लडेँ, एक पटक हारेँ, दोस्रो पटक जितेँ। मैले जिल्ला पञ्चायत सदस्य हुँदा आफ्नो कार्य समितिमा राख्नु भएको थियो मलाई। प्रतिद्वन्द्वी पार्टीको कार्य समितिको सदस्य पनि थिएँ म, जिल्ला पञ्चायत सदस्य पनि थिएँ। त्यो दिनदेखि काम गरिरहेको छु। मैले मेरो बारेमा उहाँहरूलाई केही बताउनु पर्ने छैन, म ठिक छु बेठिक छु त उहाँलाई होइन तपाईँहरूलाई पनि बताउनु पर्ने छैन होला जस्तो लाग्छ मलाई। म त्यो मान्छे हो। मैले 48 सालमा नेपाली कङ्ग्रेसले दिनबन्दी चुनाव लड्नु भएको थियो, कालिकाकोट जिम्मा लगाइदियो। यहाँ बुढापाकाहरूलाई थाहा होला, 32 दिन म यहीँ बसेको छु चुनावमा र प्रत्येक घरमा पुगेको छु र यहाँ भोट मागेको छु। भोट पनि कालिकाकोटबाट 76% मत आयो त्यति बेला। त्यसले गर्दा म कालिकाकोटप्रति सधैँ जिम्मेवार छु भन्ने भयो। र 49मा म गाविस अध्यक्ष भएँ। सोरेकको जिल्ला विकास समिति भयो हाम्रो, तिनबहादुरजी इलाका सदस्य, उहाँ स्वास्थ्य समितिको संयोजक हुँदा सोरेकलाई स्वास्थ्य चौकी राख्नुभयो। मैले त्यो निर्णय बोकेर गएर निर्णय परिवर्तन गरेर कालिकाकोट स्वास्थ्य चौकी बनाएको मैले, किनभने मैले यो यहाँको जनतासँग भोट मागेर कबुल गरेको थिएँ कङ्ग्रेसको लागि। सोरेकको स्वास्थ्य चौकीको निर्णय बदल गरेर कालिकाको स्वास्थ्य चौकी बनाएको स्वास्थ्य चौकी हो यो। दोस्रो वर्ष तिनबहादुरले फेरि हाल्नुभयो, मेरोभन्दा सुगम त दुर्गम छ तपाईँको भनेर दोस्रो वर्ष एलादीमा लगेर, एलादी त 10औं वर्षसम्म सोरेक स्वास्थ्य चौकी भनेर लेखेको बोर्डै थियो त्यहाँ। तेस्रो वर्ष मात्रै सोरेकमा स्वास्थ्य चौकी लिएर आएको, किनभने जनतासँग बोलिसकेपछि जनताको जिम्मेवारी बोक्नुपर्छ भन्ने हिसाबले आज संयोगले म मेयर भएँ, तपाईँहरूको मत र हजुरहरूको विश्वास पनि लिएर काम गर्ने अवसर पाएँ। त्यही कारणले फेरि यो कालिकाकोटलाई अलि सुगम जस्तो बनाऊ, अलि व्यवस्थित बनाऊ भन्दा अहिले 2 महिनादेखि हाम्रो मेसिन यहाँ बस्दा 9 नम्बरलाई मात्रै हेऱ्यो मेयरले भन्ने जस्तो भएको छ। बल्ल हिजोबाट फर्किएको छ। अब अहिले 8 नम्बरमा छ, भोलि पर्सिमा 5 नम्बरतिर जान्छ।
त्यति गर्दा बल्ल यहाँको बाटोहरू अलिअलि बिसेक भएको छ। अब ढुक्क हुनुहोस्, भिरकोट नगरपालिका सक्षम नगरपालिका बनेको छ। हाम्रा बढी खर्च हुने पूर्वाधारका काम हामीले गरिसकेका छौँ। अब यही बाटोघाटो बन्ने हो। आउँदो 5 वर्षमा जोसुकै मेयर बनाउनु होला, तर यी सबै बाटोहरू कालोपत्री हुन्छन्। यी मेन बाटाहरू नगरपालिकाले आफै पनि गर्न सक्छ त्यति बेला, त्यो हैसियत बन्छ। अहिले हामी सडकमा धेरै लगानी गर्न सकेका छैनौँ। अरू धेरै कुराहरू छन्। कृषिमा हामीले आउने 2 वर्षभित्र भिरकोटको रूप फेरिन्छ। धेरै कुराहरूमा नयाँ रिजल्ट आउँछ, हामी मेहनत गरेका छौँ। अरूलाई बनाउनु पर्यो भने भीमले जो भन्छ त्यही हो यहाँको नेता, किनभने असल कामको जग लगाएको छ। यहाँ पुँजीको दुरुपयोग छैन, सबैतिर काम आएको छ। बाँकी छन् काम मलाई थाहा छ, तर बाँकी भएको नपुगेर हो, नगरेर होइन, गर्न सक्नेभन्दा बढी काम भएको छ। यो तपाईँ सबै बुझ्नु भएको छ। भोलिको दिनमा पनि अब हामीले हिजो तपाईँको 1 घन्टामा आउनुपर्ने बाटो अघि पितामहले भन्नु वालिङबाट आधी घन्टामा आएँ यहाँ भन्नु, बरघाटीबाट हामी सोझै आयौँ भने यताबाट आउँदा यहाँ 40 मिनटमा अहिले पनि आउँछौँ। हामीले गोपाल दाईलाई ठुलो भन्ज्याङ लगेर त्यो हामीले गरिरहेको गडेरे गुफाको काम पनि देखाउँ भन्दा पक्कै हामी फेरो बाटो आयौँ, त्यसले अलिकति लामो भयो। अब तपाईँ यहाँबाट 1 घन्टामा त जुन कुनाबाट पनि बारीहारी पुग्ने बाटो भएको छ। हामी कमसेकम कति बाटोको स्तर उन्नति गर्न सफल भएको छौँ। अरू धेरै कामहरूका पूर्वाधार बनेका छन्। अब यसलाई पक्की बनाउने कुरामा आगामी दिनमा अगाडि जान्छ। त त्यो काम कङ्ग्रेसको इमान्दारितामा मात्रै सम्भव छ। यहाँ 2-4 लाख रुपियाँ हालिदियो भने आफ्ना कार्यकर्तालाई पोस्ने र मिलाएर खानेहरूको बाहुल्यता छ। हाम्रा साथी मात्रै हुन् ठगेर नखाने, हामी ठगेर खान्नौँ, गरेर खाने हो। त त्यो हिसाबले काम गर्ने पद्धतिमा छौँ हामी। हामी भोज खाएर, मासु खाएर, कुखुरा खाएर, रक्सी खाएर जनतालाई प्रभाव पार्न चाहन्नौँ। हामी काम गरेर प्रभाव पार्छौँ। हामी जे बोल्छौँ त्यही गर्छौँ। त्यही भएर एमसिसी ठुलो हाउगुजी भयो, शेरबहादुरले सहजै निर्णय लिनुभयो। राष्ट्रिय सभा दुई चारवटा साना दल जसको संसदमा उपस्थित छैन, तीभन्दा बाहेक कसको विरोध रह्यो? के शेरबहादुर देउवा राष्ट्रघाती हो? राष्ट्रघात गर्नुको लागि त्यो जिन्दगीभरि लडेको हो? कोही छैन त्योभन्दा ठुलो राष्ट्रवादी। थाहा छ, हिजो पञ्चहरूले अराष्ट्रिय तत्त्व भन्थे काङ्ग्रेसलाई, आज आफै सिधे। कम्युनिस्टहरूले हिजैदेखि अमेरिकी विस्तारीवाद भनेका हुन्, अहिले अमेरिकासँग भएको सम्झौतासँग डराएर अनेक थरी बोले। बाहिर सडकमा हिँड्ने र चिच्याउनेहरू त चिनको पैसा खाएर हिँड्नेहरू हुन् भन्ने छर्लक्क देखिया छ। किनभने सबभन्दा बढी टाउको चिनको दुख्यो त्यो बेलामा त दुई चारपल्ट कम बोल्ने चिन बोल्यो, तपाईँहरूले मिडियाबाट पनि थाहा पाउनु भएको छ। त्यसैले भ्रमात्मक कुरासँग लाग्ने होइन, एउटा निष्ठाको लागि लाग्ने पार्टी र त्यो विचारलाई समातेर हाम्रो र मुलुकको उन्नति गर्ने, हाम्रा बालबालिकाको भविष्य उज्जवल बनाउने हो। त्यही सपना पुरा गर्नु हो, मेरो सपना होइन, कङ्ग्रेसको सपना पुरा गर्नु हो। तपाईँका यहाँ बालमैत्री घोषणा गरेको त्यही सपना पुरा गर्नु हो। 1 देखि 8 कक्षासँगका विद्यार्थीहरूको पुस्तक बनाएर दिएको, स्वास्थ्य चौकीहरूको यो बनाएको स्वास्थ्य चौकी 10 चोटि आएको छु म यसको निरीक्षण गर्न, 10 चोटि धम्क्याएको छु मैले ठेकेदारलाई। यहाँ गरेका कामहरूमा नदोहोऱ्याइकन भुक्तानी रोकिदिएको छु मैले। सोध्नु होला, सानो पनि कमजोरी भए भुक्तानी पाउनुहोस् भने म यहाँ रोकेको छु मैले, र उसले काम गरेको छ। पछि हामी कामको लागि लाग्ने हुन्छ नै। त्यो हुँदा तपाईँहरूले हाम्रो कामको लागि सहयोग गर्नुभएको छ, त्यसैले हामी सफल भएका छौँ। यो सफलताको श्रेय तपाईँ सबै नागरिकहरूलाई छ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब यो ठाउँ दुर्गम भनेर नसम्झिनु होला, यो सबभन्दा सुगम हुन्छ, प्राकृतिक हिसाबले सुन्दर छ। अब संसारका मान्छे आउने हब हुन्छ यो एरिया। मैदानदेखि दफुर्कासम्मको यो सिरकोटसम्मको यो एरिया भनेको संसारका मान्छेहरू आउने गन्तव्य बन्छ। अब मेरो सपना छ यो फलान्टेमा ताल बनाउने सपना हो, त्यसलाई अघि बढाउन सकेको छैन। मेरो पार्टीको सरकार भए मैले बनाउँथेँ, मेरो कुरा नसुन्ने सरकार भए उनीहरूले बनाउन सकिनँ। सम्भवतः अझै पनि डिपिआरको कुरा थाल्ने सोचेको छु।
त्यहाँ नैनीतालभन्दा राम्रो ताल बन्छ। त्यो भइदियो भने यो एरियामा हामी संसार हेर्न जानु पर्दैन, संसारको मान्छे यहीँ आउँछ। हामी 6 करोड रुपियाँ खर्च गरेका छौँ गडेरी गुफालाई। त्यो एउटा सुन्दर पार्क, सुन्दर खेल मैदान र संसारले हेर्ने खालको भौगोलिक अध्ययन गर्दा पनि उत्कृष्ट गुफा हामी कहाँ देखिएको छ। त्यसलाई विधि पुर्याएर हामी अगाडि लान्छौँ। अब दोस्रो चरणको अध्ययन गर्दैछौँ हामीले। यो चैतको 5 गतेबाट फेरि टोली आउँछ, त्यसले अन्तिम अध्ययन गर्छ। संसारले पढ्ने किताब बन्दैछ एउटा, त्यो तपाईँ हाम्रो ठुलो सम्पत्ति हो। यस्ता धेरै कामहरू हामीले थालेका छौँ जसको रिजल्ट आउन समय लाग्छ। तपाईँहरूसँग विनम्रतापूर्वक मैले अनुरोध गर्छु, व्यवहार गर्ने कुरामा कुनै कमी भयो होलान् त भावनात्मक रूपले हामी कुनै पनि व्यक्तिप्रति अन्याय नहोस् र सबैमा समान खालको सेवा दिन सकियोस् भन्ने उद्देश्यले हामी काम गरेका हौँ। जहाँ त्यो पहुँच पुगेको छैन त्यसको जानकारी भयो हामीले प्राप्त गऱ्यौँ भने आउने दिनमा बन्ने योजनाले जसलाई सम्बोधन हुन सकेको छैन त्यसलाई सम्बोधन हुने नीति र कार्यक्रम कङ्ग्रेसले बनाउनेछ। अलिअलि दुर्भाग्य छ मेरो, म मेयर हुँदा साथीहरूले त्यति सल्लाह दिनु भएन। कोही हुनुभएछ भने पनि मेरो सल्लाह लिनु होला, किनभने घमण्ड साथ भन्छु, भिरकोटमा मैले भन्दा बढी जानेको मान्छे तपाईँहरू हुनुहुन्न काम गर्ने कुरामा। अरू कुरा जान्नुभयो होला, यो घमण्ड साथ भन्ने कुरा हो। किनभने मैले 60 वर्ष सिकिरहेको छु, गरिरहेको छु, आज पनि सिकाएको छु। तपाईँ सफल बन्न मेयर बन्नु होला, र सफल मेयर बन्नुको लागि छायारामको सफल सहयोग लियो भने सफल हुनु होला, बाङ्गिनु भयो भने गाह्रो होला। म यो पनि चुनौती साथ भन्दै फेरि मैले यदि मलाई पत्यायो भने नेताजी यही हुनुहुन्छ, मलाई समाजमा काम गरोस् भन्ने हो भने मैले गर्ने काम मेयरको हो। मलाई संविधान सभा सदस्य के अरे विधायक सदस्य दिएर पनि म चुनाव लड्दिनँ, म प्रदेश सदस्य दिएर पनि लड्दिनँ। मैले त्यहाँ गएर मेरो विचार लागू गर्न पाउन्न, म बिलाउने ठाउँमा जान्न, बरु घरमा कोदालो खनेर एउटा नमुना योग्य कृषिको फर्म बनाएर बाँचेको दिनमा काम गर्ने देखाइदिन्छु मैले। अरू मान्छे मेरा हेर्न आओस्, म त्यो खालको काम गर्ने मान्छे, मलाई काम गर्छु। आज बिहान पनि बेर्नामा गाईको भैँसीको गौँ हाल्दै हिँडेको मान्छेको म फुर्सद भयो भने म कोदालोसँग खेल्छु, म सक्ने बेलासँग गर्ने हो। म त्यो नमुना म पदमा नभए पनि तपाईँलाई हेर्ने योग्यका नमुना बनाइदिन सक्छु भन्ने हिम्मत छ, किनभने अहिलेसम्म बदलेको अनुभवले। यही कुरा तपाईँहरूसँग राख्दै म केही नपाउँदा पनि दुखी छैन फेरि, किनभने म धेरै कुरा पाएको छु। र तपाईँहरू सबैसँग केही कमी भएको भए त्यो सबै कमजोरी नगरपालिकामा यो 5 वर्षमा भएको कमजोरी छायारामको हो। त्यो दोष नेपाली कङ्ग्रेसलाई नलाउनु होला, त्यो मैले बोक्छु। राम्रो केही भएको छ भने तपाईँ जनताको हो र नेपाली कङ्ग्रेसले गरेको हो। यही कुरा बिन्ती गर्दै यो सबै प्रमुख अतिथिसहित यहाँ आगमन भएका सबैलाई हार्दिक आभार व्यक्त गर्दै यो स्वास्थ्य चौकीलाई उज्यालो बनाउने कुमारजीलाई विशेष सम्मान गर्दै हाम्रा केही कमजोरी क्षम्य छन्।